निर्वाचन आयोगले राजनीतिक दलहरूलाई राजनीतिक दल स्वमूल्यांकन कार्यविधि 2082 को मस्यौदा पठाएपछि अहिले साना दलहरू सशङ्कित बनेका छन्। यस विषयमा संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले बाहेकका पार्टीहरू छलफलमा जुटेका हुन्। उक्त कार्यविधिको मस्यौदामा राजनीतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्न निर्वाचन आयोगले सचिवको नेतृत्वमा समिति गठनको व्यवस्था गरेको छ, जसले गर्दा दलहरूमा संशय पैदा भएको हो। कार्यविधिमा मूल्याङ्कन समितिले नै दलहरू सञ्चालन गर्ने भन्ने अधिकार दिएको प्रति दलहरूले आपत्ति जनाएको छ। अब राजनीतिक दल सञ्चालनमा आयोगले हस्तक्षेप गर्ने भन्दै दलहरू त्यसको विरोधमा जुटेका हुन्। कार्यविधिको दफा 5 मा मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समितिको विषयमा भनिएको छ, राजनीतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न देहाय बमोजिमको मूल्याङ्कन समिति रहनेछ। सचिव संयोजकत्वको समितिमा आयोगका महाशाखा प्रमुखहरू, सूचना प्रविधि शाखा प्रमुख, ऐन नियम तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख भने सदस्य सचिव रहने व्यवस्था गरिएको छ। समितिको कार्यविधिमा भने दलहरूको मूल्याङ्कनदेखि सञ्चालनसम्म गर्ने काम, कर्तव्य र अधिकार तोकिएको छ। कार्यविधिमा समितिलाई प्राप्त काम, कर्तव्य र अधिकारबारे भनिएको छ, राजनीतिक दलको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने यस कार्यविधि बमोजिम दलले आफ्नो स्वमूल्याङ्कन गरे नगरेको सम्बन्धमा छानबिन गर्ने वा गराउने। राजनीतिक दलहरूलाई स्वमूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन निर्वाचन आयोगका कर्मचारीले गर्ने भनिएपछि दलहरू सशङ्कित बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता गणेश पराजुली ठूला राजनीतिक दलहरूको प्रभावले कार्यविधि तयार हुन लागेको बताउँछन्। यतिसम्म मात्रै होइन, समितिले छानबिनको आधारमा कुनै दलको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने भए आफ्नो रायसहित सम्बन्धित आयुक्त समक्ष सिफारिस गर्ने अधिकार दिएको छ। मूल्याङ्कन सम्बन्धमा कुनै दलले सहयोग माग गरेमा आवश्यक सहयोग गर्ने गराउने भनिएको छ। मूल्याङ्कनका सम्बन्धमा पर्न आएको गुनासो तथा उजुरी उप छानबिन गर्ने गराउने व्यवस्था पनि सो समितिको कर्तव्य भनिएको छ। दलले सम्पर्क व्यक्ति तोके नतोकेको सम्बन्धमा नियमित अनुगमन गर्ने, सम्पर्क व्यक्ति नतोकेको भए तत्काल तोक्नका लागि निर्देशन दिने अधिकार दिएको छ। कार्यविधिले औल्याएको अर्को विषय दलहरूले प्राप्त गर्ने चन्दा मुख्य हो। 25,000 भन्दा माथिको सबै चन्दाको विवरण बैंक मार्फत लिनुपर्ने भनेपछि दलहरूमा अर्को संशय पैदा भएको हो। कार्यविधिले दलहरूलाई 25वटा सूचक मापनको आधारमा तय गरेको छ। मस्यौदाले सङ्गठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22 तथा दलको जिम्मेवारीका लागि 15 अङ्कभार प्रस्ताव गरेको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10 अङ्क, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षका लागि 20 अङ्क, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वका लागि 15 अङ्क तथा अन्य राजनीतिक व्यवस्थाका लागि 10 अङ्कभार तोकिएको छ। स्वमूल्याङ्कनका क्रममा आयोगले दलहरूले विधान र कानुनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्नेछ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम केन्द्रीय, प्रदेश र स्थानीय तहका समितिहरूको गठन प्रत्येक 5 वर्षमा हुनुपर्ने, पदाधिकारीको आवधिक निर्वाचन र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगसँग ऐन बनाउने अधिकार नभएकाले यसको औचित्य नभएको प्रश्न पार्छन्। निर्वाचन आयोगले दलहरूलाई सशङ्कित बनाएको यो पहिलो घटना होइन। निर्वाचनताका होस् या नवीकरणका सवालमा दलहरूलाई अप्ठ्यारो पार्ने गरेको गुनासो आइरहने गर्छन्। तर आयोगले संविधानमा भएको व्यवस्थालाई नै मेटाउने गरी बनाइएको कार्यविधिमा ठूला दल एमाले काङ्ग्रेसलाई मात्रै जीवित राख्ने आशंका बढेपछि अन्य दलहरू आत्तिएका छन्।
यति भन्दै गर्दा नेपालमा सञ्चालित राजनीतिक दलहरूले एकपटक आफ्नो स्वमूल्याङ्कन गर्न भने आवश्यक भइसकेको छ।